नेप्सेसँगै तपाईँ हाम्रो उत्साह पनि बढेको छ र तपाईँलाई थाहा छँदैछ हाम्रो देशमा के हुँदैछ, अर्थव्यवस्थाले पक्कै फड्को मार्नेछ, त्यसैकै आशामा चाहिँ नेप्से बढेको हो। र तपाईँहरूको नेप्से सम्बन्धी हिजो बेलुकाको मेरो भिडियो पछि यति क्वेसनहरू आएका छन्, त्यो मैले त्यो म्यासेजमा त्यो कमेन्ट हेरेर युट्युब टिकटक त्यो रिप्लाई गर्न एकदमै गाह्रो भयो। त्यसले गर्दा अहिले बिहानै क्विक भिडियो ल्याएको छु आजको लागि। मेरो विचारमा सबभन्दा महत्त्वपूर्ण कुरा, हिजो सर्किट लागेर मार्केट हल्ट भयो, तपाईँ हामीले किन्न पाएनौँ होइन त, किनकि मलाई थाहा थियो किन्न पाइँदैन भन्ने कुरा गरिएको थियो। अब आज के हुन्छ त, मुख्य तपाईँहरूको प्रश्न त्यो हो। र नर्मल्ली पुराना दिनहरूमा हेर्नुभयो भने एक दिन मार्केट हल्ट भएपछि भोलिपल्ट बजार घटेको पनि छ, त्यो पनि हामीले विचार गर्नुपर्छ। तर त्यस्तो अवस्था अहिले होइन। त्यतिखेरको बढाइ, त्यतिखेरको हल्ट गराइ, त्यतिखेरको घटाइ भनेको एउटा सानो बुँदा एउटा ट्रिगरले बढेको थियो भने यो चाहिँ अलिकति लामो समयको आशा, थुप्रै कुराले सपोर्ट गरेको अवस्था, पहिले पहिले 2-4 महिना 6 महिना पहिलेका डेभलपमेन्टहरू जुन चाहिँ नेप्सेले रिफ्लेक्ट गरेको थिएन अथवा त्यसको प्रभाव नेप्सेमा देखिएको थिएन र अहिलेको स्ट्रङ ट्रिगरले तिनीहरूलाई पनि सबैलाई माथि ल्याएको हुनाले अब मान्छेले, मैले हिजो पनि भने तपाईँलाई, तलतिर किनेका जस्तो स्क्रिनमा हेर्नुभयो भने यहाँ किनेका, अझ यहाँ त डरको त्रासको थियो, यहाँ त किन्नु भएन होला, यतातिर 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 त थुप्रैले किन्नु भएको छ, यहीँ भोल्युम हेर्नुभयो भने थुप्रै किनिएको छ र यहीँ किनेको मान्छेलाई पनि यहाँ त मस्त नाफा भइसक्यो यहाँ आइपुग्दा। त्यो हुँदाखेरि आज सेल गर्न पाउने अथवा मार्केट हल्ट भएन भने पाउने बेलामा नाफा बुक गर्न सप्लाई आउने सम्भावना छ र त्यो नराम्रो कुरा पनि होइन। त्यतिखेर तपाईँले स्टक रोटेसन गर्न सक्नुहुन्छ, पैसा राख्ने भन्दा पनि त्यतिखेरको मजाले बढ्यो भने अब यसको बढ्ने पालो सकियो होला भनेर अर्को किन्न सक्ने एउटा सम्भावना रहन्छ। तर आज पनि हिजोको बढाइ सबै डेभलपमेन्ट हेर्दाखेरि चाहिँ पहिलोपल्ट चाहिँ सर्किट लाग्ने एकदमै सम्भावना छ र म त अहिले पनि विश्वासमै छु लाग्छ भनेर। र दोस्रो पल्टको सर्किट पनि लाग्न सक्छ। अब तेस्रो पल्टको सर्किट चाहिँ त्यो नाफा बुक गर्न केही सप्लाईहरू आयो भने सर्किट नलाग्न सक्छ। तर हामी तिनटै कुरालाई आकलन गरेर के गर्ने भन्ने तयारी गर्नु चाहिँ विवेकपूर्ण हुन्छ। र अझै धेरैजनाको क्वेसन चाहिँ यही छ, यो ग्याप फुलफिल गर्न आजै भोलि नै आउने हो कि भनेर। तर मलाई चाहिँ अहिलेको अवस्थामा यदि तुरुन्तै आउँदैन, आउँछ भन्ने लाग्दैन। यस्ता ग्यापहरू पहिले पहिले पनि बनेर लामो समयपछि यो ग्याप फुलफिल गर्न 6 महिनापछि पनि आउन सक्छ नि, अहिले आउनुपर्छ भन्ने के छ। सो त्यसले गर्दाखेरि हामी त्यसरी ग्याप फुलफिल गर्न आउँछ भनेर अतालिएर बेच्ने चाहिँ होइन नै भन्छु म अहिले पनि। र अर्को तपाईँको एकदमै धेरै प्रश्न भनेको चाहिँ त्यसमा कुन स्टक किन्ने त अब यस्तो बेलामा, यसको जेनेरिक कुरा। र अर्को कुरा म तपाईँलाई भन्छु, मैले आइतबार बेलुका एउटा भिडियो हालेको थिएँ र त्यो भिडियो चाहिँ मैले चुनावको दिन भोट ढ्याप्प भोट हानेर आएर बनाएर अनि म ट्राभलिङमा गएको थिएँ र त्यतिखेरै अपलोड गरेको भिडियो। त्यसमा चुनावमा कस्तो नतिजा आउन सक्छ भन्ने कुरा मात्रै गरिएको थियो, अथवा चुनावपछि चाहिँ राम्रै हुन्छ मात्रै भनिएको थियो, अरू कुरा थाहा थिएन। र त्यतिखेर बनाएको भिडियोमा यही एक्सेल सिट छ, तपाईँले त्यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ र एकदमै सहायक हुन्छ है। तपाईँले सम्झिनु होला, इपिएस यिल्ड टप भएका र यहाँ एलटिपी अलिक कम भएका, तपाईँले हिजोको मार्केटमा हेर्नु भने यी स्टकहरू एकदमै हुरुरु बढेका छन्। हेर्नु त, इपिएस यिल्ड यत्रो धेरै छ, 5% माथि भएकै यस्तो छन् र यिनीहरूको प्राइस हेर्नु भने कम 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 प्राइस छ, लो लो प्राइस भएका यस्ता कम्पनीहरू चाहिँ तपाईँले हेर्नुपर्छ यस्तो बेलामा। र तिनीहरू चाहिँ 10% भन्दा बढी नै नाफा केही दिनमै दिन सक्छन्, अतालिएर पनि बेच्नु पर्दैन। र तपाईँले यसमा अरू कुरा पनि कम्पेयर चाहिँ तपाईँले गर्नुपर्छ। र अझै यहाँ तलसम्म हेर्नु भने यसो त्यो भिडियोलाई पुरै हेर्नुभयो भने कसरी अरू कुरा पनि छान्न सकिन्छ भन्ने कुरा पनि छ। अब यसैलाई तपाईँले पज गरेर अहिलेकै भिडियोमा पनि हेर्न सक्नुहुन्छ। इपिएस यिल्ड 3% भन्दा माथि भएका बल्ले बल्ले हुन्, त्यो हेर्नु भने त तपाईँलाई 3% भन्दा माथि त 50 भन्दा बेसी स्टक त यहीँ छन्, अरू कुरा नहेरिकन। र अर्को कुरा तपाईँलाई म हिजोको मार्केटमा पनि देखाइदिन्छु। हिजो भिडियो लामो हुन्छ भनेर मैले थोरै मात्रै कुरा गरेँ। ल हिजोको स्क्रिन हेर्नु त, ल मैले यहाँ बढेको स्क्रिन लगाएँ, तपाईँले हेर्नु भने यो कोर बिएल यो फन्डामेन्टली यत्रो सपोर्ट गर्ने स्टक होइन, तर यो जहिले पनि प्लेयरले चलाएको भन्छन्, अब के हो मलाई थाहा भएन। र बाँकी हेर्नु भने हेर्नु त 213 रुपियाँ एसएसएचएल हेर्नु हो भने त यो लसमा भएको कम्पनी, यसको त बुक भ्यालु नै कति तल छ 100 भन्दा होइन, तर पनि हिजो यो 10% बढ्यो। किन बढ्यो भन्दाखेरि लो क्याप भएको कारणले। र अर्को एचआरएल चाहिँ अब कम्पनी पनि फन्डामेन्टल पनि ठिकै कम्पनी र यसमा राइटहरूको पनि कुराहरू चर्चामा छ, त्यसले गर्दा यो अलिकति राम्रै जान सक्छ। अर्को हेर्नु भने सिटी, अब सिटी लसमा भए पनि यत्रो बढ्यो, यो सस्तो भएकोले गर्दा, निफ्रा सस्तो भएकोले गर्दा, यो त एकदमै हाई क्याप हो, तर यो पनि 10%को छेउ बढ्यो। एनबिएल हेर्नु होइन 276, बिएचएल हेर्नु, बिएचएल पनि फन्डामेन्टली त्यस राम्रो कम्पनी होइन, तर यो पनि बढ्यो।
अप्पर हेर्नु, अप्पर फन्डामेन्टली के छ, केही पनि छैन। अहिलेको लेटेस्ट क्वार्टरको चाहिँ बवालै देखिन्छ रिपोर्ट, नत्र भने त यो त घाटामा पुरा बुक भ्यालु नै डाउन भइसकेको कम्पनी हो। एसपिएल ठिकै छ। एनआइएमबी हेर्नु, फेरि यता गएर हेर्नु लो, अब यो एउटा एउटा यो जेनजी भयो र बाँकी पुराना हेर्नु त कम कम स्टक भएका। अब यो सेल पनि जेनजी भयो। एनआरएम अब यो पनि राम्रो कम्पनी छैन फन्डामेन्टली, तर लो क्याप छ। प्रभु र केबिएलको त मैले कुरा गरेको थिएँ तपाईँलाई, यिनीहरूले चाहिँ एकदमै राम्रो मार्जिन दिन सक्छन् तपाईँलाई ट्रेडिङको लागि पनि भनेर। सो एकेपिएलको पनि हामीले कुरा गरेका थियौँ होइन, हामीले कुरा गरेका स्टकहरू प्रायः यहाँ छन्। र जिबिआइएमई 8%भन्दा माथि। अब यस्तो भइसकेपछि आज किन्ने भनेको चाहिँ के हो त भन्दाखेरि फेरि म तपाईँलाई दोहोऱ्याएर भन्छु, आज किन्ने भनेका लो क्यापका तर 5%भन्दा कम बढेका त्यस्ता कहाँ होलान्, अलिकति अगाडि जाउँ। अब यतादेखि तपाईँले हेर्न सक्नुहुन्छ, इभन एलएसएल हेर्न सक्नुहुन्छ, एसएनएलआई पनि अब फन्डामेन्टल पनि राम्रो छ। अब यहाँ भएकामा सानातिना हेर्नु न, सकेसम्म म त अझ भन्छु 300भन्दा कम भएका तर फन्डामेन्टल्ली मेरो यो लिस्टमा पनि परेका छन् त थुप्रै, 300 कमभन्दा कम भएका। यहाँ हेर्नु त फन्डामेन्टली परेका 300 कम, अझ 300 कमले तपाईँले भ्याउनु भयो भने 400भन्दा कमलाई लिनु होला। त्यस्तो गर्नुभयो भने त 400 कममा त तपाईँले कति फन्डामेन्टल स्टक भेट्नुहुन्छ। अब यो छ। र अघि मैले भनेको चाहिँ भोलि हिजो बढ्दाखेरि र कतिजनाले त्यो एनालिसिसहरू नै सेक्टरको पनि स्टकको पनि भएन भन्नुभएछ। त्यो हिजो मैले भनेको थिएँ, तपाईँले याद गर्नुभयो कि गर्नु भएन, हिजो भोलुमै आएको छैन, किनबेचै गर्न पाएको छैन। त्यस्तो आधारमा त त्यो प्राइस पनि त्यो जे पाए त्यही भएर भनौँ न, यसै एक्सपेक्टेसनको आधारमा गरेको प्राइस हो र त्यसमा चार्ट हेरेर के गर्नु छ, सबै चार्ट बवाल छन्। अब तपाईँले हेर्नु भने ल यहाँ हेर्नु त यो कुन चार्ट हो, नेप्सेको चार्ट जे छ त्यस्तै। ल एकछिनको लागि तपाईँलाई म प्रभुको चार्ट लगाइदिउँ, जे छ नेप्सेको प्रभुको पनि पक्कै त्यस्तै होला। ल हेर्नु अब जे छ त्यस्तै छ भनेपछि यहाँ चार्ट एनालिसिस गरेर के हुन्छ, ल तपाईँलाई म लगाइदिन्छु फेभरेट पनि इन्डिकेटर लगाएँ, ल हेर्नु त के बवाल छ। त्यसले गर्दाखेरि आजको मार्केट हेर्नु भनेको रियल स्टडी हुन्छ भोलिको लागि, इभन आजकै लागि पनि। र घटेर तल आउँछ यदि आजै भने पनि घटेकोलाई चाहिँ पर्चेस गर्ने मौका हो। र आज त मलाई त घट्छ जस्तो लाग्दैन, तपाईँले जे भने पनि त्यो अहिलेको माहौलै फरक हो क्या। इभन आज पनि किन्न पाइँदैन, आज पनि हल्ट हुनसक्छ भनेर मैले दिउँसोको लागि बाहिर निक्लिने प्रोग्राम समेत बनाइसकेँ, सम्भावना त्यस्तो छ भनेर। त्यो भएको भएर र अब एकपल्ट बढेपछि अनि हामीले त किन्नै भ्याएनौँ भन्नेहरूलाई पनि म एउटा के भन्छु भने तपाईँलाई नेप्सेकै चार्ट देखाएर तपाईँले त्यसरी आत्तिनु पर्दैन। आज अलिअलि किन्न भ्याइयो भने स्टकहरू वाच लिस्ट रेडी गर्ने हो अहिले नै, र तपाईँ एकदम ल्यापटपमा मोबाइलमा आँखा नझिम्काइ हेर्ने हो। र तपाईँले यहाँ किन्न पाउनु भएन भने के हुन्छ, आज बढेर गयो भने पनि मैले हिजो पनि भनेको छु 3000तिर एकदमै सप्लाई आउँछ। यो 3000को सप्लाई पनि बायरले खाइदिए भने चाहिँ एकदमै माथि जान्छ नेप्से। त्यो कुरा तपाईँले बुझ्नु होला, 3200 को छेउछाउ आउने सप्लाई आउँछ। त्यो अवस्था भएको हुनाले फेरि त्यो बढेर जानलाई सधैँ फटाफट बढेर जाने होइन, र यहाँबाट अलिकति बढेर गएर यता पुगेर फर्केर फेरि यतैतिर केही दिनमा त फुलफिल गर्न आउने भयो भने तपाईँले यो एरियामा किन्न सक्नुहुन्छ नि त। फेरि अझ जति बढेर फर्केर तल झर्छ नि, तल झर्ने भनेकै तपाईँको बाई पोइन्ट हो क्या यस्तो बुलको बेलामा। सो त्यसलाई बाई पोइन्ट राख्नु, तपाईँ पैसा र वाच लिस्ट रेडी गर्नु न, तपाईँलाई फेरि अलिकति घटेर किन्ने मौका दिन्छ। र अब त्यसरी आउँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि मार्केट अब जस्तो यहाँबाट ल यहाँ पुगेर घटेछ अरे, घट्यो भने पनि अलिकति घटेर यतातिर आउँछ, फेरि बढ्छ, अलिकति घट्ला अनि फेरि बढ्छ, गर्दै यसरी माथि नै जाने हो नि त। भनेपछि तपाईँले जतिखेर घटेर यस्तो तलतिरको पोइन्ट आएर बढ्न सुरु गर्छ, यहाँ यस्तो ठाउँमा किन्नु हो भने त तपाईँले जहिले पनि कमाइरहने हो नि त। त्यसले गर्दाखेरि पैसा सबै सकिन हाल्दा पनि हुन्छ। र फेरि पनि म भन्छु बेच्नलाई पनि हतार नगर्नु होला, यो बेलामा सकेसम्म धेरै नै प्रफिट बुक गर्ने हो। र तपाईँलाई बढेको स्टक एक्जाम्पलको लागि दिएको यही स्टक म भन्दिनँ, जस्तो तपाईँसित एसएसएचएल छ 10% बढिसक्यो र यो फन्डामेन्टल्ली राम्रो स्टक पनि होइन, मैले पटक पटक भनिरहेको छु, अन्यथा नलिनु होला, किनभने मैले रिटेलरका लागि हेल्प गर्न भिडियो बनाउने भएकोले गर्दाखेरि यो स्टक तपाईँले आज बेच्न भ्याउनु भयो र अर्को 10%को छेउछाउ अथवा 15%तिर बढ्यो भने तपाईँले आज बेचिदिए भयो। ल एसएसएचएलमा जाउँ, खालि मैले एक्जाम्पलको लागि मात्रै कुरा गरेँ है, यही स्टक भनेर चाहिँ लिँदै नलिनु होला। ल अब तपाईँले यहाँ हेर्नु त के भएको छ, यसको त यहाँनिर पुगेको छ, अब रेसिस्टेन्स यहाँ छ 220 भन्नुहोस्, अब 220 भन्दा माथि गइसकेपछि त यो 225तिर छ, ल 225तिर भन्नुहोस्, अहिले केही भएन भनिसकेपछि तपाईँले त यहाँभन्दा माथि त यसमा आश गर्नु हुँदैन। अब तपाईँले यहाँ जति बढ्दै जान्छ र ठ्याक्क घट्न सुरु गर्ने अवस्था आयो भने सबै बेच्ने हो एसएसएचएल। अनि तपाईँ अर्को अघि मैले भने जस्तो मुभमा जाने। त्यसले गर्दा बुलको बेला एकदमै कमाइन्छ र तपाईँले बुलको बेला कति कमाउने टार्गेट राख्ने भन्ने कुरा पनि रहेछ। मिनिमम 50% तपाईँले 2 गुणासम्म पनि बनाउने हो बुलको बेलामा। तर त्यो 2 गुणा कहिले बनाउने? तपाईँले एकै महिना पनि बनाउन सक्नुहुन्छ, 2 महिना 3 महिना 5 महिना पनि लाग्न सक्छ। अघि मैले तपाईँलाई भनिहालेँ, यसलाई नेप्से सोच्नु हो भने बढ्ने भनेको त यसरी बढ्छ, यसरी घट्छ, यो घटेको बेला किन्ने, यो बढेको बेला बेच्ने, किनभने हायर हाई हुन्छ नि त प्राइस त। त्यो खालको स्ट्राटेजी गर्नु हो भने त तपाईँले मजाले कमाइहाल्नुहुन्छ नि, अनि यसमा टेन्सन लिने कुरै छैन र हतार हतार बेच्नु पनि हुँदैन। अझै अर्को कुरा त मैले हिजो पनि भन्न बिर्सेछु, भन्नुला भनेको थिएँ, बुलको बेलामा मान्छे फस्ने कतिखेर हो त्यो तपाईँलाई भन्न जरुरी छ। फेरि नेप्सेमा जाउँ, स्टकमा जाँदाखेरि अलिकति यो बुल थियो कि थिएन? यो त बुल थियो, यहाँ पनि तपाईँले किन्नुभयो, यहाँ पनि किन्नुभयो, यहाँ पनि किन्नुभयो, यहाँ पनि किन्नुभयो, तर तपाईँले यहाँनिर बेच्नु भएन। अब बढुन्जेल पर्खिनु सही हो, तर यहाँनिर बेच्नु भएन भने त तपाईँ फस्ने को हो त? तपाईँ नै हो। र कतिजनाले हामीलाई बुलै आएको छैन 3200मा किन्नेले भन्नुहुन्छ, सही हो, मैले हिजोको भिडियोमा पनि भनेको छु 3200 किन्नेलाई बुल आएको छैन। जब 3200 कटेर जान्छ अनि बुल आउँछ। र 3200 कट्ने बित्तिकै पनि तपाईँले 3200मा किनेको स्टकमा नाफा हुन्छ भन्ने छैन, कतिवटा स्टक स्टिल घाटा हुन्छ। किनभने अहिलेको 3200 भने त नयाँ स्टकको भ्यालु जोडेर हो, त्यतिखेर त नेप्सेमा स्टकै कम थिए, त्यो भएकोले गर्दाखेरि तपाईँलाई बुल नआउने हो। सो विचार गर्नुपर्ने कुरा के हो भने ल यही त हो 3200को बुल, तपाईँले अब यहाँ यत्रो अप्सन दियो, यत्रो घट्दा पनि तपाईँले अतालिनु भएन, यहाँ बढेर घट्न थाल्यो, यहाँ त बेच्नु पर्थ्यो, फेरि यहाँ घटेर बढेर यहाँ गयो, यहाँ त बेच्नु पर्थ्यो। त्यसले गर्दाखेरि तपाईँले बेच्न पनि धेरै पर्खिनु भयो भने पनि फेरि तपाईँलाई के हुन्छ भने तपाईँको चाहिँ पर्खे पर्खे ला घट्यो अहिले त के बेच्नु फेरि बढ्छ होला भन्दा भन्दै तपाईँले बेच्नै पाउनुहुन्न। त्यसले गर्दा अघि मैले भने जस्तो स्ट्राटेजीले अब मार्केट हल्ट हुँदा तपाईँले बेच्न भ्याउनुहुन्न, जब अलिकति सप्लाई आएर स्टेबल हुन्छ त्यतिखेर बेचेर अर्कोतिर सर्ने स्टक पनि हेर्नु होला। ल धेरै धेरै धन्यवाद। Happy investing, happy trading. तपाईँको इन्डिभिजुअल कमेन्टको रिप्लाई दिन नसकेर मैले यो भिडियो बनाएको हुँ, यसैलाई हेर्नु होला, कतिको भ्याएसम्म कमेन्टको पनि रिप्लाई दिउँला। अर्को भिडियोमा फेरि भेट्ने गरी तपाईँसित बिदा मागेँ। Bye bye.